ओके, धेरै दिनको घामको बसाइपछि मेरो स्किन एकदमै धेरै कालो भएको थियो। तपाईँलाई थाहा छ, धेरैले मलाई कम्प्लेन गरिरहनु भएको थियो, प्रजिता के भएर कालो हुनुभयो भनेर। रिजन थियो घाममा म म्याक्सिमम् बस्नुपर्ने, भिटामिन डी अत्यन्तै लो भएकोले घाममा नबसी केही पनि हुनेवाला थिएन मलाई। सो मैले सनस्क्रिन लगाएर पनि बस्नु नहुने, डाइरेक्ट बस्नुपर्ने र घाममा धेरै कम्बिनेसन, घामको धेरै कम्बिनेसन भयो। भिटामिन B12 छैन मेरो शरीरमा, भिटामिन D3 छैन। सो त्यो भइसकेपछि मलाई घाम अत्यन्तै प्यारो, त्यो भएर म अलिकति काली भएको थिएँ र आज मैले चक्लेटको फेसियल गरेको छु। हेर्न सक्नुहुन्छ लुक्समा एकदमै धेरै ग्लोइङ आएको छ। मैले मात्र भनेको होइन, तपाईँले पनि भन्नुहुन्छ एकैछिनपछि हेरेर। सो आउनुहोस्, यो प्याक हजुरले कसरी लाउन सक्नुहुन्छ, यो फेसियल कसरी गर्न सक्नुहुन्छ। आजको भिडियो यहाँको लागि मन परे लाइक सेयर त बन्छ होला। यहाँहरूको माया यसरी नै पाइरहँ, यहाँहरूको मायाको सम्मान म सधैँभरि गर्न पनि सकिरहँ। यो 2500 पर्छ हजुरलाई पार्लरमा गएर गर्नुको लागि मात्र 15 देखि 20 रुपियाँमा एउटा सानो चक्लेटबाट हजुरले गर्न सक्नुहुन्छ आजको यो चकलेट फेसियल। सो आउनुहोस्, let's start. नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ म प्रजिताको तर्फबाट। र आज म तपाईँलाई चक्लेटद्वारा गरिने फेसियल, जसले स्किन व्हाइटनिङ र ब्राइटनिङ बनाउनुको लागि अनि स्किनमा भएको दाग धब्बालाई हटाउनुको लागि एकदमै राम्रो भूमिका निर्वाह गर्छ। म नर्मली चक्लेटबाट आज गर्दैछु चकलेट फेसियल। यहाँले सुन्नुभएको होला, बजारमा महँगो महँगो ब्रान्डको चकलेट फेसियलहरू आउँछ। नर्मल चक्लेटबाट बनाएको हुन्छ, चोकोबाट बनाएको हुन्छ चकलेट फेसियलहरू। बस बजारमा आउँदाखेरि थोरै केमिकल मिक्स भएर आउँछ। एनिवे, चोको पाउडर यहाँले बजारमा मजाले किन्न पाउनुहुन्छ, जुन चक्लेट बनाउन, मिठाईहरू बनाउनुको लागि, आइसक्रिमहरू बनाउनुको लागि चोको पाउडर बजारमा पाइन्छ। यो हजुरले जहाँसुकै पनि किन्न पाउनुहुन्छ। चोको पाउडर पाउनु भएन भने डेरी मिल्क अथवा कुनै चक्लेट होइन, चोको टाइपको चक्लेटहरू युज गर्न सक्नुहुन्छ। लाइक यसरी मैले यिनीहरूलाई घाममा मेल्ट गरेको छु एकैछिन र त्यसपछि यो रेडी हुन्छ र यसलाई म युज गर्दैछु र मिल्कमा। यसमा मैले काँचो दुध लिएको छु 2 चम्चा र यसमा म मिक्स गरिदिँदैछु यो चोकोलाई, चक्लेटलाई। र हजुरले चाहिँ चोको पाउडर लिन सक्नुहुन्छ। मैले चाहिँ यहाँ चक्लेटै लिएको छु। यहाँ हेर्न सक्नुहुन्छ, यो घाममा एकैछिन राखेपछि मेल्ट हुन्छ। र हजुरसँग चोको पाउडर छ भने चोको पाउडर युज गर्नुहोस्, होइन छैन भने चाहिँ हजुरले यसरी चक्लेटलाई युज गरे हुन्छ। वाट्स ह्यापनिङ दिव्यान्सी? के चाहियो हजुरलाई? चक्लेट आज खान होइन, प्याक बनाउन है। र यो चाहिँ म 3वटा चक्लेट लिँदैछु यहाँनिर। मैले भिन्दै भिन्दै ब्रान्डको रहेको छ यो। र यसलाई मैले यसमा यो अर्कै कलरको रहेको छ, साथै यहाँ पनि छ मसँग यही चक्लेटहरू लिँदैछु। हजुरले चोको पाउडर लिए हुन्छ है। र डेरी मिल्कको प्रोडक्टहरू पनि हजुरले डेरी मिल्कहरू भयो अनि खानको लागि राम्रो छैन होइन चक्लेटहरू खासै धेरै बजारमा जति पनि चक्लेटहरू आएको छन् खानको लागि त्यस्तो उपयोगी चक्लेटहरू छैन। एनिवे हजुरले यसको साटो चाहिँ चोको पाउडर युज गर्न सक्नुहुन्छ। र योलाई एकैछिन घाममा राखेपछि यो सबै मेल्ट हुन्छ होइन। र हजुरले एकैछिन घाममा राखिदिन सक्नुहुन्छ चोको पाउडर छैन भने चक्लेटलाई यसरी। र यहीद्वारा स्क्रब गर्न सक्नुहुन्छ, यहीद्वारा प्याक लगाउन सक्नुहुन्छ। र जुन यो रस निस्किरहेछ हजुरलाई म स्पोनले देखाउँछु है, यो चोकोको रस छ, मिल्कमा लागेपछि यसरी यो रस भइरहेछ। यसलाई हामी प्याकमा युज गर्छौँ भने यो जुन खस्रो छ यसलाई चाहिँ हजुरले थोरै लिएर चाहिँ स्क्रब गर्न सक्नुहुन्छ फेसमा यसरी। र यसले एकदमै ग्लोइङ लुक्स दिन्छ हजुरलाई। जुन चिजहरूले हाम्रो स्किनको दाग धब्बालाई यसरी हटाइदिन्छ होइन, जुन स्किनलाई एकदमै धेरै सेतो चिजहरू कालो चिजहरूलाई हटाएर यसले चाहिँ महिलाहरूलाई नष्ट गर्छ भने यो खाँदाखेरि कति असर गर्छ होला गेस गर्नुहोस्। त्यही भएर आफ्नो बच्चाहरूलाई चोकोबाट, चक्लेटहरूबाट, डेरी यस्ता प्रोडक्टहरूबाट टाढा राख्नुहोला। जङ्क फुडहरू भयो, बजारमा पाइने विभिन्न जुन तपाईँको कुरमुरे, चिप्सहरू, चाउचाउहरूबाट हामीले टाढा राखेनौँ भने हामीले गाह्रो अवस्था भोग्नुपर्छ। बच्चाहरू मान्दिँदा पनि मान्दिँदैन होइन, पैसा भएपछि गएर किनिदिइहाल्ने, हामीले कभर गरेर पनि सक्दैनौँ उनीहरूलाई कतिपय अवस्थामा। र यसरी यसलाई लगाइदिनुहोस् र यसले हजुरले नर्मल स्किनलाई स्क्रब पनि भयो, क्लिन्जिङ पनि भयो, दुइटै काम गर्छ यसले। हेर्न सक्नुहुन्छ यसले एकदमै धेरै ब्राइट लुक्स दिन्छ। धेरै दिनको ग्याप पछाडि आज मैले फेसमा प्याक युज गरिरहेको छु। सो मैले चोकोलाई युज गर्ने ट्राई गरेँ। यसरी हजुरले यसलाई लगाइदिनुहोस् र 5 मिनट्स जति यसले क्लिन्जिङको पनि काम गर्छ, स्क्रबको पनि काम गर्छ। र त्यो सँगसँगै हजुरले चाहिँ यसलाई वास गर्नुहोला। आफ्टर 5 मिनट्स यसरी मसाज गरिसकेपछि म यसलाई वास गर्नेछु र हजुरलाई चोको फेस प्याक कसरी बनाउन सक्नुहुन्छ सजिलो उपाय यहाँलाई यही चोकलेटबाट म देखाउनेछु। फर्स्ट यसले क्लिन्जिङ र स्क्रब बोथ काम गरेको छ, केही पनि लगाउनु पर्दैन हजुरले, यसैले हजुरलाई काम गर्छ। आफ्टर 5 मिनट्स यसरी मसाज गरेपछि यसलाई हजुरले वास गर्नुहोला। ओके, आफ्टर 5 मिनट्स हजुरले यसलाई वास गरिदिनुहोस्। यसले अत्यन्तै हजुरको ब्राइटनिङमा चाहिँ राम्रो भूमिका निर्वाह गर्छ है। अब एक दिन लगाएर अनि तपाईँले 5-7 दिन आफ्नो स्किनलाई केयरिङ नै गर्नु भएन भने त कहाँ सधैँ राम्रो भइराख्ने भन्ने हुँदैन। हजुरले केही न केही डेली फेस वासहरू गर्ने, डेली क्लिन्जिङहरू गर्ने, होम प्याकहरू जे हुन्छ घरकै, तर डेली सफा गर्ने त गर्नु पऱ्यो नि त। केही भएन भने हजुरले डेली आलुको ग्रेभी लगाउनुहोस्, थोरै चामलको पिठोमा मिसाएर, बस त्यति पनि इनफ हुन्छ, नभ्याउँदा आफ्नै ठाउँमा छ। र यसले क्लिन्जिङ र स्क्रब बोथ हुन्छ हजुरलाई। अनि कुरा आयो प्याकको होइन, प्याकको लागि हामीसँग यही छ जहाँ हामीले मिल्कमा चोकोलाई भिजाइदिएका छौँ, चक्लेटलाई हेर्न सक्नुहुन्छ, यो एकदमै बाक्लो फर्ममा छ। र अब हजुरले यसलाई अलिकति लेप बनाउनुको लागि चाहिँ केही चिज मिक्स गर्नुपर्ने हुन्छ। म यसमा मिक्स गरिदिँदैछु हनीलाई। हनी हजुरले हाफ टी स्पुन यसमा हनी मिक्स गरिदिनुहोस्, यति आधा चम्चा जति हामी यसमा हनी मिक्स गरिदिन्छौँ। र अब चाहिँ एज you विस, हजुरसँग जे चिज एभाइलेबल छ त्यही चिज लगाउन सक्नुहुन्छ। मतलब चामलको पिठो छ भने चामलको पिठो लगाइदिनुहोस् होइन, अनि चामलको पिठो छैन भने हजुरले अलिकति स्किन ओइली टाइपको छ भने मुल्तानी माटो लगाइदिनुहोस्, ड्राई टाइपको छ भने ओट्स या बदामको पेस्ट लगाइदिनुहोस्, जे लगाए पनि हुन्छ। मैले यहाँ एउटा चिज लगाएँ भने त्यही लाउनुपर्छ भन्ने छैन। यसलाई फर्ममा, प्याकको फर्ममा चेन्जेस गर्नुको लागि थोरै यसमा हामीलाई ठोस चिज चाहिन्छ। त्यो तपाईँले चन्दन पाउडर पनि लाउन सक्नुहुन्छ, बेसन पनि लाउन सक्नुहुन्छ, मुल्तानी माटो पनि लाउन सक्नुहुन्छ, ओट्स पनि लाउन सक्नुहुन्छ, स्किन टाइप अनुसार जे पनि लगाउन सक्नुहुन्छ। म भने यसमा अलिकति हाम्रो प्याक जुन जेठी मधुको रहेको छ यसलाई मिक्स गर्दैछु र यसलाई लिक्विडबाट हामीले प्याकमा यसलाई चेन्ज गर्नुको लागि हाफ टी स्पुन यो धुलो चाहिँ मैले लगाइदिएँ। हाम्रो जुन यो जेठी मधुको धुलो रहेको छ यसलाई लगाइदिएँ। हजुरलाई यही चिज लाउनुपर्छ भन्ने छैन, चामलको पिठो छ भने हजुरलाई अझ बेस्ट रिजल्ट चाहिँ प्राप्त हुनेछ। र यसलाई राम्रोसँग मिक्स गरिदिनुहोस् यसरी, र यो प्याकमा चेन्ज होस् होइन। अझै पनि यो गिलो छ, त्यो भएर मैले अझै अलिकति यसलाई मिक्स गरिदिन लागेँ। यो प्याक जस्तो लेप त बन्नु पऱ्यो, त्यसको लागि लगाउने हो यो होइन, नत्र हजुरले अलिकति बाक्लो चोको पाउडरलाई लिनुभएको छ भने चाहिँ बाक्लो गरेर त्यही पाउडरको मात्रै पनि लेप लगाउन सक्नुहुन्छ स्किन व्हाइटनिङको लागि। र यसरी लाउँदा चाहिँ यसले अझ हजुरलाई बेस्ट रिजल्ट चाहिँ दिनेछ। यहाँ हेर्नुहोस्, अब यो अझै पनि थोरै लिक्विडै छ होइन, त्यो पनि प्याकमा चेन्ज भएको छ। यसमा हजुरले थोरै लगाउन सक्नुहुन्छ। दिसो तिमी यहाँ आऊ त राजा, यहाँ आऊ। र यसलाई हजुरले प्याकमा, तिमी बाहिर हो म गएर बस है, प्याकमा हजुरले चेन्ज गर्नको लागि चाहिँ अब चाहिँ यो मेरो ठिक्क भएको छ लेप। हजुरले जति चाहिन्छ, आधा चम्चा एक चम्चा होइन, त्यो तपाईँको गिलोलाई यसरी प्याकमा चेन्ज गर्नुको लागि जति चाहिन्छ त्यति चाहिँ हजुरले यसरी लगाइदिन सक्नुहुन्छ। र लगाइदिइसकेपछि अब मेरो नर्मल स्किन छ, त्यो भएर यसमा म अलिकति लेमनको जुस मिक्स गर्दैछु। हजुरको सेन्सिटिभ स्किन छ भने नेभर युज लेमन है, लेमनलाई युज नगर्नुहोस्। लेमनलाई डाइरेक्ट यसरी स्किनमा रब गर्ने, डाइरेक्ट लगाउने काम नगर्नुहोस्, स्किनमा ऱ्यासेस आएर एकदमै घाउ पनि हुनसक्छ। र हजुरको स्किन नर्मल छ भने यसलाई लाउन सक्नुहुन्छ, ओइली छ भने यसलाई लाउन सक्नुहुन्छ, सेन्सिटिभ छ ड्राई छ भने यसमा हजुरले सुन्तलाको रस मिसाउन सक्नुहुन्छ। छैन भने केही छैन भने यत्तिकै पनि यो इनफ छ। म भने यसमा अलिकति थोरै सानो टुक्रा छ यो लेमनलाई यसमा मिक्स गरिदिएँ। आफ्टर that हाम्रो प्याक चाहिँ रेडी भएको छ युज गर्नुको लागि। यहाँ हेर्न सक्नुहुन्छ, यो एकदमै यसको लुक्स हेर्नुहोस्, यसको स्मेल पनि मिठो छ चक्लेटको हो। र यसरी हजुरले यो प्याक चाहिँ लगाइदिनुहोस्। यसरी यसलाई चकलेट फेसियल भन्छ। हजुरले मार्केटमा गएर पार्लरमा गएर गर्दाखेरि यो राम्रो खालको चकलेट फेसियल गर्नको लागि हजुरलाई 1500, 2000, 2500 सम्म खर्च हुन्छ। तर घरमै हजुरले यसरी फेसियल चाहिँ गर्न सक्नुहुन्छ। यसले हजुरलाई मार्केटको भन्दा 3 गुणा ज्यादा रिजल्ट दिन्छ, त्यो पनि विदाउट साइड इफेक्ट। र हजुरले यसरी यसलाई लगाइदिन सक्नुहुन्छ। हप्तामा एकपटक यसलाई गर्नुहोस्, डेली नगर्नुहोस्। चकलेट पनि राम्रो होइन, होइन, खाँदा पनि राम्रो होइन। आफ्नो बच्चाहरूलाई चक्लेटबाट सक्नुहुन्छ धेरै टाढा राख्नुहोस् है। अब त्यही पनि नखाइ मान्दैन, कहिलेकाहीँ दिनुहोस्, सधैँ चक्लेट खुवाउने बानी नगर्नुहोस्, राम्रो होइन यो। र यसरी हजुरले लगाएर यसलाई नर्मल्ली 15 to 20 minutes छोडिदिनुहोस्। स्किनमा बाक्लो गरेर यसरी लगाइदिनुहोस् र 15 to 20 minutes हजुरले स्किनमा छोडिदिनुहोस्। आफ्टर that हजुरले वास गर्नुहोला र यसले दिने रिजल्ट यहाँको लागि असम हुनेछ। म हजुरलाई देखाउने छु एकैछिनपछि। यसलाई 20 मिनट्स म स्किनमा यतिकै छोडिदिँदैछु। ओके, यसलाई हजुरले वास गरिदिनुहोस्। 15 मिनट पछाडि मैले वास गरेको छु। हेर्न सक्नुहुन्छ हजुरले यसको रिजल्ट के कस्तो छ भनेर है। यसले हजुरलाई मैले भने नि मात्र 20 मिनट्समा 2500 बराबर खर्च गरेर पाउने हजुरको जुन ग्लोइङनेस हुन्छ। अब पार्लरमा गएर फेसियल गर्दाखेरि पोतो निको हुने त होइन होला, डन्डीफोर निको हुने त होइन होला। बस स्किनलाई मोइस्चराइजिङ गर्ने, स्किनको पोर्सहरूलाई खोल्ने बन्द गर्ने अथवा तपाईँको स्किनलाई सफा सुग्घर राख्ने, स्किनबाट फोहोर मैलाहरू हटाउने काम हो फेसियलको है। र हजुरले यसलाई गरेपछि स्किन क्लिन्जिङ पनि भयो, स्क्रब पनि भयो, सफा पनि भयो, फोहोर मैला पनि हट्यो, पैसा पनि कति 15 रुपियाँ, 15 रुपिसको चक्लेटले हजुरलाई यो रिजल्ट दिनेछ। अथवा 20 रुपियाँ भनौँ न, एउटा डेरी मिल्कले पुग्छ होइन, सानो खालको। एनिवे, यो रहेको छ हजुरको लागि। र जहिले पनि यो गरिसकेपछि स्किन पोर्स बन्द गर्नुको लागि पोर्सहरू खुलेको छ भने मैले भनिरहेको हुन्छु हजुरले के गर्नुहोस् भनेर। हजुरले आइसको टुक्राले मसाज गरिदिनुहोस् र गरिसक्ने बित्तिकै अनुहार सफा गरेर थोरै बेबी क्रिम, यदि ओइली फेस छ भने लाउनुहोस्, नत्र ओइल बेसको छ भने, सरी ड्राई फेस छ भने लगाउनुहोस्, नर्मल फेस छ भने लगाउनुहोस् होइन। ओइली फेस छ भने चाहिँ हजुरले ओइल फ्री क्रिमहरू चाहिँ लगाउनु बेटर हुनेछ। र यसरी मोइस्चराइजिङ क्रिम लगाइदिनुहोस् र मोइस्चराइजिङ क्रिम लगाएपछि हजुरले एकैछिनपछि सनस्क्रिन पनि एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। एकैछिनपछि सनस्क्रिनलाई पनि एप्लाई गरिदिनु होला। र सनस्क्रिन लाउँदाखेरि पनि डट डट गरेर लाउनुहोस्, मैले भनिरहेको हुन्छु होइन। र यसलाई चाहिँ मैले एप्लाई गरेको छु र थोरै सनस्क्रिन पनि म यहाँ लगाउँदैछु। सनस्क्रिनमा मैले मेरो स्किन अलिकति ओइल बेसको छ, सो मैले स्याडोको SPF 50 लिएको छु। तपाईँको ड्राई फेस छ भने युभिकसहरूको रेजहरूको आउँछ, जस मेडिकल सपमा गएर हजुरले मेडिकेटेड सनस्क्रिनहरू लिनुहोला। यहाँलाई मेरो अनुरोध, सनस्क्रिन लाउँदा थोरै होइन, अलिकति धेरै मात्रामा लिएर हजुरले लगाउनु होला। र यसरी हजुरले सनस्क्रिन लाउँदा चाहिँ राम्रो हुन्छ। क्रिमहरू लाउँदा हातले भन्दा नि यसरी नै हजुरले लाउँदाखेरि चाहिँ बेटर हुनेछ हजुरको लागि। र सनस्क्रिन लाउँदा म त खास सनमै बस्नुपर्ने छ, कति दिन सनमा बसेर म एकदम धेरै काली भइरहेको थिएँ। मेरो भिटामिन डी पूर्ण सकिएकोले मैले सनमा बस्नुपर्ने हो होइन। र भिटामिन B12 पनि भिटामिन डी पनि दुइटै नभएकोले चाहिँ सनबाट प्रोटेक्सन एकदमै नेसेसरी छ। राम्रो छ यो सनस्क्रिन, हेर्नुहोस् त। र घाममा धेरै बसेर हल्का काली भइरहेको थिएँ, सो आज मैले थोरै फेसियल गरेको छु चक्लेटको। एकदमै सजिलो फेसियल गर्न हजुरलाई मैले सिकाएको छु। यसले हजुरलाई 1% 2% होइन, 100% नै सुखद रिजल्ट दिन्छ। तपाईँ 100% नै खुसी हुनुहुन्छ। हप्तामा एकचोटि यसलाई गर्न सक्नुहुन्छ। स्किन वाइटनिङको लागि, ग्लोइङको लागि र स्पटलेस अथवा दागरहित स्किनको लागि, डन्डीफोरहरूको दागहरूको लागि, पोतोहरूको दागहरूको लागि पनि यसले एकदमै बेटर काम गर्नेछ हजुरको लागि। पहिला पहिला मलाई तपाईँसँग यसरी बोल्दै हुन्थ्यो अनि ए जिब्रो लाटे जस्तो हुन्थ्यो क्या, सबै प्रब्लम भइरहेको रहेछ। एनिवे, thanks for watching. कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै माया सदैव दिइराख्नुहोस्। हजुरहरूको पनि सम्पूर्ण इच्छा मायाहरू म सम्मान गर्न सकौँ। यहाँहरूको पनि म प्रतिको एक्सपेक्टहरू, कतिपयको मैले फोन रिसिभ गर्न सक्दिनँ, कतिपयको म्यासेज रिप्लाई गर्न सक्दिनँ, नरिसाइदिनु होला होइन। अब प्रायः गरिरहेको हुन्छु, मैले मेरो डाइरेक्ट फोन नम्बर यहाँहरूलाई दिएको छु, छोडेको छु। हामीले चायपत्तोको औषधिहरू घरायसी बेचिरहेछौँ, बनाइरहेछौँ। या फलहरूको औषधिहरू भयो, तपाईँलाई जेठी मधु चाहिएको छ, सुपारी चाहिएको छ, परापूर्वकालदेखि सुपारीलाई दाग जानको लागि युज गर्छौँ हामी होइन। पुदिना डन्डीफोरको लागि बेस्ट हुन्छ, एलर्जीको लागि निम एकदमै धेरै पर्फेक्ट हुन्छ। त्यस्तै गरेर तपाईँको जेठी मधु स्किन ग्लोइङ, वाइटनिङ र चायपत्तोको लागि राम्रो हुन्छ। स्टार भयो चायपत्तोको लागि, जाइदानोहरू भयो, यी सबै कुराहरू हाम्रै किचनमा छन्। हामीसँग एभाइलेबल चिजहरूबाट तपाईँले आफ्नो सुन्दरता आफै निखार्न सक्नुहुन्छ। Thanks for watching. आफ्नो ख्याल गर्नुहोला। कस्तो लाग्यो video please comments me. Love you all. Bye bye.